आज निकै छुट्टै प्रसङ्ग, हाम्रो जीवन, हाम्रो समाज, हामी मानव हुनुमा हाम्रो कर्तव्य र जिम्मेवारी समेटेको अति गहन विषय लिएर म उपस्थित भएको छु। आउनुहोस् मित्रहरू, विषय प्रवेश गरौँ। सन्तानको लागि एउटी आमाको भूमिका कस्तो हुन्छ भन्ने सम्बन्धमा अत्यन्तै मननीय प्रसङ्ग लिएर उपस्थित भएको छु। पहिलो प्रसङ्ग नेपोलियन बोनापार्ट। जब नेपोलियन बच्चा थिए, नेपोलियन एक दिन उनी आफ्ना आमासँग एकदमै रुँदै कराउँदै झगडा गरिरहेका थिए। आफ्नो रोइरहेको छोरो लिएर नेपोलियनकी आमा घर बाहिर निस्किए। त्यो दिन पूर्णिमाको रात रहेछ, त्यसैले आकाशमा पुरा सुन्दर रूपमा चन्द्रमा टल्किरहेको थियो। नेपोलियनको आमाले आफ्नो रोइरहेको छोरालाई आकाशतिर देखाउँदै भन्छन्, मेरो प्यारो छोरा नरौ बाबा नरौ, ऊ हेर त आकाशमा चन्द्रमा, त्यो चन्द्रमा देखेपछि अघिदेखि रोइरहेको नेपोलियन रुन बन्द गर्छ। एकछिन त ऊ रुन बन्द गर्छन्, तर केही छिनपछि उनी डाको छोडेर रुन थाल्छन्। आमा मलाई चन्द्रमा ल्याइदेऊ, आमा मलाई चन्द्रमा ल्याइदेऊ। आमालाई बडो अप्ठ्यारोमा पार्छन्। तर नेपोलियनकी आमा सामान्य अरू आमा जस्ता तँलाई खुब ल्याइदिन्छु होला भन्ने गाली गर्ने, कुटपिट गर्ने स्वभावकी आमा थिएनन्। उनले एकछिन विचार गरिन् र आफ्नो छोरालाई त्यहीँ राखेर घरभित्र गइन् र एक हातमा एउटा थाल र अर्को हातमा पानीको जग लिएर बाहिर आउँछिन् र त्यो थाल आफ्नो छोरालाई समात्न लगाउँछिन् अनि त्यस थालमा जगबाट पानी हालिदिन्छन्। ल भन्नुहोस् त मित्रहरू, तपाईँहरू अब चन्द्रमा कहाँ आयो? पक्कै पनि अघि आकाशमा चम्किरहेको चन्द्रमा आफ्नो थालमा आएर नेपोलियन धेरै खुसी भए। त्यो घटनाबाट नेपोलियनले यस्तो शिक्षा सिके कि मैले जीवनमा चाहेको कुरा प्राप्त गर्न सक्ने रहेछु। आफ्नी आमाको यस्तो संस्कारबाट हुर्केको नेपोलियन पछि महान सम्राट बन्न पुग्छन्। नेपोलियनले आफ्नो आमाको महानता बुझेर नै होला उसले एकपटक भनेका छन्, तिमी मलाई असल आमा देऊ, बदलामा म तिमीलाई एक असल राष्ट्र दिनेछु। वास्तवमा एक राष्ट्र सबल हुनको लागि त्यो राष्ट्रको हरेक परिवार राम्रो, अनुशासित, संस्कारयुक्त हुन अति जरुरी हुन्छ। दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अति रोचक, मननीय, शोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटेको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। यानि कि यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल र जीवन उपयोगी सामग्रीहरू यहाँले सदैव पाइरहनुहुनेछ र यस्ता खालका सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाईँ एक हो। तसर्थ यस्ता खालका महत्त्वपूर्ण जीवन उपयोगी भिडियोहरू हेर्न हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर हामीसँग जोडिरहनुहोला। यस्ता जीवन उपयोगी सन्देशलाई संसारभरि प्रभाव गर्ने हाम्रो अभियानमा साथ दिइरहनुहोला। यदि गर्दा यहाँलाई त खासै फरक नपर्ला, तर हामीलाई भने अति हौसला र यहाँहरूको साथ मिल्नेछ। मित्रहरू, अब दोस्रो प्रसङ्ग थोमस एल्भा एडिसन। जब एडिसन सानोमा आफ्नो प्राइमरी स्कुलबाट घर आउँछन् र आफ्नो आमालाई एउटा चिठी दिँदै भन्छन्, आमा यो चिठी मेरो मास्टरले तपाईँलाई दिनु भन्नुभएको छ, ल लिनुस्। जब एडिसनकी आमाले उक्त पत्र खोल्छिन् तब अनायासै उसका आँखाहरू रसाउन थाल्छन्, आँखाबाट आँसु खस्न पुग्छन्। आमालाई यस्तो रोइरहेको देखेर एडिसनले सोध्छन्, आमा किन रुनु भएको? तपाईँ चिठीमा के लेखेको छ र आमा? उसले हतार आफ्नो आँखाका डिल पुच्छिन् र भन्छिन्, केही होइन छोरा, केही होइन। चिठीमा लेखिएको छ कि तपाईँको छोरा धेरै प्रतिभाशाली छ, हाम्रो स्कुल निम्न स्तरको भएको हुनाले उसलाई हामीले पढाउन सक्दैनौँ, कृपया तपाईँको छोरालाई घरमा नै शिक्षा दिनु होला। र यो घटनापछि उनले आफ्नो छोरालाई घरमा नै पढाउन थाल्छिन्। केही समयपछि अचानक एडिसनको आमाको निधन हुन्छ। मृत्यु भएको धेरै वर्ष भएपछि आफ्नो महानतम आविष्कारले एडिसन पनि विश्वकै प्रख्यात वैज्ञानिक भइसकेका थिए। यसै बीचमा एक दिन जब उसले धेरै पुरानो बाकस भेट्छन्। कौतूहलताका साथ उनले त्यो बाकस भित्रका सामानहरू निहाल्दै गर्दा त्यसभित्र उसले त्यही चिठी भेटाउँछन् जसमा लेखिएको हुन्छ, तपाईको छोरो बौद्धिक स्तरमा निकै कमजोर छ, त्यसैले कहिल्यै यसले गरी खान सक्दैन, काम लाग्दैन, त्यसैले यसलाई स्कुलमा पढाउनु नपढाउनु कुनै अर्थ नभएकोले आजकै मितिबाट यस स्कुलबाट निकाला गरिएको छ र फेरि फेरि यसलाई स्कुल पठाउन कष्ट नगर्नुहोला। एडिसन यो पढेर हेरेको हेरे भयो, निकै बेर रोयो पनि। फेरि आफ्नो डायरी निकालेर एडिसनले लेखे, एउटी महान आमाले बौद्धिक स्तरमा आफ्नो छोरालाई युगौं युगसम्म विश्वकै महान वैज्ञानिक बन्ने प्रेरणा र हौसला दिइन्। दर्शकवृन्द, आमा बाबाको असल संस्कार नै सन्तानको सफलताको आधार हो। हामीहरू कतिपय आमा बाबाहरू देख्न सक्छौँ, उनीहरू आफ्नो सन्तानलाई हौसला दिनुको सट्टा उल्टै निरुत्साहित बनाइरहेका हुन्छन्। मित्रहरू, सन्तान जन्माउन ठुलो कुरो होइन। असल बाटो, असल संस्कार, असल मान्छे बन्नु र बनाउनु महत्त्वपूर्ण कर्तव्य हो। छोराछोरी जन्माउँदैमा कोही पनि आमा बाबा बन्न सक्दैनन्, किनकि छोराछोरी त जनावरले पनि जन्माउँछन्। असल आमा बाबा तिनै हुन् जसलाई छोराछोरीलाई कसरी असल तरिकाले हुर्काउने, असल संस्कार दिने भन्ने चेतना र विवेक हुन्छ। यो भिडियोबाट आफ्नो जीवनमा असल, हाम्रो समाजमा असल, हाम्रो राष्ट्रलाई सकारात्मक योगदान दिन कदम चाल्ने प्रतिबद्धता हामी सिक्छौँ र सिकाउनेछौँ। यो नयाँ साल सबैमा परिवर्तनशील होस्, चेतनाको मार्गको तय रहोस्। यहाँहरूलाई पनि मेरो शुभकामना। मित्रहरू, तपाईँलाई यो भिडियो कस्तो दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यहाँहरूको साथीमाझ पनि सेयर गरेर हामीलाई यो च्यानल अपग्रेड गर्नको लागि र यस्ता खालका मोटिभेसनल, इन्सपिरेसनल र एजुकेसनल भिडियोहरू सदैव सुनिरहन, सदैव जीवनमा अपडेट गर्नको लागि साथ दिइरहनुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। हामी अर्को भिडियोमा अवश्य पनि भेट हुनेछ। तबसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।